24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला।
ओके, स्क्रिनमा देखिरहनु भएको छ तपाईँ हामी सबैजनाका प्रिय कलाकार है पूर्णकला विशी, अमृता नेपाली। अनि उहाँ त भन्नै पर्दैन, हट्केकै भनौँ होइन, चौतारीको बर भन्ने बित्तिकै धेरैजनाले चिन्नुहुन्छ होइन। यति बेला चाहिँ ओइ माइली ओइ साइलीको गीतको पनि चर्चा छ, यो टिमले गरेको कामको चर्चा हो, त्यही विषयमा कुरा गर्छौँ आज। सबैजनालाई स्वागत छ।
नमस्कार, धन्यवाद।
नमस्कार।
नमस्ते अनलाइन टिभीलाई, साथै अनिल गुरुङजीलाई एकदम दुःख पाएर हाम्रो होइन हामी भएको ठाउँसम्म आइपुग्नु भएको छ, एकदम धन्यवाद छ।
अर्को कुरो, यति मध्येमा चाहिँ ओइ माइली साइली को होला, कान्छी चाहिँ को होला, तपाईँले दिल भन्ने प्रकारले
कान्छी त अब हाइटका कुरा गर्ने हो भने मै हो होइन, नत्र भने ऊ होला नि।
यसमा चाहिँ होइन एक दुई वर्ष तलमाथि होला, खासै त्यसमा त्यस्तो साह्रै होइन, खासै फरक देखिँदैन क्या, किन तपाईँ पनि राम्रै हुनुहुन्छ है।
एजमा चाहिँ सुमित्रा छैन, एक दुई वर्ष कहाँ थुप्रै होला नि। हो हो, मलाई पुगेको
सबैभन्दा आवाजै राम्रो छ क्या तपाईँको, एज अ सुन्दरता त छँदैछ होइन, त्योभन्दा पनि सुन्दर आवाज तपाईँको।
धन्यवाद।
अहिले लकडाउनले चाहिँ अलिक कलाकारलाई मार परेको, नभए तपाईँको आवाज सुन्दर नपाए पनि धेरै भयो, किनकि लाइभ पर्फर्मेन्स दौडिरहने पूर्णकला मिसी होइन, तर अहिले गुमसुम सबैजनालाई होइन। अमृताजी सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु भाइ।
गीत निकै मिठो भएको छ है, यो टिमले गरेको काम।
गीत हाम्रो यो साइली माइली गीतलाई अलिकति मोडिफाइड गरेर पोहोर हामीले यस राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान अनमनगर समितिबाट बसपार्क समितिले राखेको तिज गीत प्रतियोगितामा गएको थियौँ।
अगाडिको मलाई 2 मिनटको फुटेज 1 मिनट 30 सेकेन्डसम्मको थियो है।
अनि अहिले त्यो मेलोडी एकदम मिठो कि सबैले मन पराउनु भएको थियो। अनि सज्जन बोहरा भाइले बनाउनु भएको छ रहेछ त। अनि रेकर्डिङ गरौँ न भनेर अनि मैले फेरि पूर्णकला बहिनी फेरि मैले गाउनु पऱ्यो भनेर गाइदिउँ।
गाइदिनु भयो बजारमा।
उहाँ साइली हुनुभयो, म माइली भएर गाएका छौँ।
ओके सुमित्राजी, जस्तै अब मलाई सुमित्राजी देखेर चाहिँ अब राम्री राम्री गायिका आउनु भएन क्या, गायिकाहरू ठिकै आउनु पऱ्यो, मोडल अब नायिकाहरू पनि राम्री हुनु पऱ्यो भन्ने मेरो चाहना जस्तो थियो। तर गायिका नै यति राम्री, त्यही कारण गायिका र नायिका को हुनुहुन्छ अनि मतलब सुमित्रा तामाङ नायिका पनि मोडल पनि गर्नुभएको रहेछ होइन, निकै राम्रो मान्छे, आवाज त्यतिकै मिठो, लजाउन अलिक धेरै हुन्छ होइन।
आवाज मिठो, मान्छे राम्री भनिदिनु भयो है। Thank you so much दाइलाई। त्यो तपाईँको नजर राम्रो हो होइन। यसमा चाहिँ हाम्रो अमृता दिदीको चाहिँ अफर हो मलाई होइन। मैले एउटा पनि गरेको थिइनँ मोडल चाहिँ होइन, भिडियोमा एउटामा पनि खेलेको थिइनँ। सो दिदीको पूर्णकला दिदीको आवाजमा अनि अमृता दिदीको आवाजमा, त्यसै गरी विमल परियारजीको आवाजमा चाहिँ मैले खेल्ने मौका पाएँ। एकदमै thank you so much भन्न चाहन्छु।
पूर्णकला दिदीले चाहिँ गीतहरू गाइसकेपछि सिर्जना गरेपछि अलिक चल्ने एउटा प्रचलन पनि छ यो गीतले पनि होइन, तर तपाईँको आफ्नो पर्सनल त्यो गीत चाहिँ नल्याउनु भएको हो कि मैले नथाहा पाए हो कि, त्यो चाहिँ एउटा भनिदिनुहोस् न।
एकदम सही कुरा भन्नुभयो होइन। यसपालि चाहिँ विविध कारणले गर्दाखेरि, कोरोनाको महामारीले गर्दाखेरि प्रत्येक कलाकारलाई एकदमै मार चाहिँ परेको छ, जसमध्येमा मलाई पनि होइन, त्यो चपेटामा म पनि छु। अनि सबै कुराहरू मिलाउँदा मिलाउँदै पनि एउटा आफ्नो प्रस्तुति निकालौँला भन्दा भन्दा पनि मैले यससाल चाहिँ निकाल्न पाइनँ। र अन्य गीतहरू चाहिँ मैले थुप्रै गीतहरू गाएको छु होइन। अब अहिलेको बजार चाहिँ अलिकति अब खलो नै भएको छ भनौँ न होइन।
खल्लै भएको छ भनौँ न।
अब जस गीतहरू त तिजको गीतहरू गाएको छु, जसमध्येको ओइ साइली ओइ माइलीमा पनि हाम्रो अमृता दिदीले चाहिँ बहिनी यो गीत गाउनुपर्छ है भनेर अफर गर्नुभएको थियो। अनि सो गीत दिदीसँग सुमित्रासँग होइन सहकार्य गर्न पाउँदा म एकदमै हर्षित छु। गीतहरू त बजारमा आएकै छन्।
ओके अमृताजी, जस्तै अब तपाईँ नेपाली गीत सङ्गीतमा लागिरहनु भएको छ, तर तपाईँलाई पनि अलिकति कम चिनिएको हो आज अडियन्सले, के छ त्यो चाहिँ अलिकति भनिदिनुहोस् न। धेरै गीत गाएर पनि कम चिनिएको जस्तो पनि फिल भएको छैन तपाईँलाई?
त्यो त अवश्य नै अब दर्शकले हेर्ने कुरा हो, यो मिडियाकर्मीले भन्ने कुरा नि स्वाभाविकै हो। अब म धेरै वर्ष पहिला एउटा मेरो गीत राम्रो चलेको गीत थियो, त्यो सधैँ मेरो दुख्यो दुख्यो घाउ झुटो माया चाहिँदैन पापीको तिम्रो मासु कुर्काली नआऊ। त्यो गीत गाएपछि मैले गीत गाउन छोडेर बस्यो कि 10 वर्ष नै ब्याक भयो। अहिले 4 वर्ष जति भयो गीत सङ्गीतमा फेरि अब गाउँदै जाँदा गाउन मन लाग्यो। अब 4 वर्ष जति भयो मैले गाउन लागेको। जस अब त्यस्तो झ्याट्टै चिनिने गीत चाहिँ अहिले त्यस भएको छैन। अब गीत त धेरै गाइयो, क्लिक हुनलाई खै कति टाइम लाग्ने हो।
आशा चाहिँ छ अझै भने तपाईँलाई म यति एउटा हुन्छ नि
अब मिहिनेत गर्दै जाउँ, त्यो दिन आउला भनेर प्रतीक्षा गरेको छु।
ओके, छेउमा सुन्दरी गायिका हुनुहुन्छ, अहिले त मोडल हिरोइन भइसकेको छ।
त्यही नै हो।
कुन दिन हो हामीले ठुलो पर्दामा नै देखेला भने डरै लागिसक्यो मलाई चाहिँ। त्यो त्यति डर भन्नाले फेरि अन्यथा सोच्नुहुन्छ अडियन्सले, त्यो सफलताको डर पनि हुन्छ नि त, एउटा त्यो अकस्मात आउँदा केही कुरा पाउँदा एउटा डर हुन्छ नि त, त्यो भइरहेछ। र म त भन्नु खोजेको एकदम ट्यालेन्टेड हुनुहुन्छ होइन। तपाईँलाई सुमित्रा तामाङ भनेर चिनिनुहुन्न कतिपय, तपाईँलाई पनि चौतारीको वर गाउने केटी या कि त्यो गायिका क्या भन्दा ठ्याक्कै चिन्नुहुन्छ है। त्यो तपाईँलाई नि अलिकति फिल चाहिँ भएको छ भएको छैन?
हो, एकदमै मैले धेरै ठाउँमा भोगेको पनि छु यो कुरा होइन। के
उता हेरेर बोलिदिनु होइन।
अरे म हरेक प्रोग्रामहरूमा जाँदाखेरि बाहिरतिर हिँड्दाखेरि होइन, गायिका हो भनेर सोध्नुहुन्छ क्या प्रायःले होइन। अनि हो भन्दाखेरि चाहिँ कुन गीत गाउनु भएको छ भन्दाखेरि चाहिँ मेरो यो गीत हो भनेर म आफैले भन्नुपर्छ क्या काहीँ चाहिँ। त्यति गर्दा चाहिँ अलि हुन त नयाँ भएर पनि होला खासै त्यो क्लिक हुन नसकेको जस्तो पनि लाग्छ होइन। जे भए पनि अब मेरो गीत यो हो भनेर हिँड्न पाएको छु होइन, त्यो नै खुसीको कुरा हो जस्तो लाग्छ।
तर पूर्णकला विशी चाहिँ नेपाली गीत सङ्गीतका नाम भनेपछि ठ्याक्कै सबैजनाले चिन्नुहुन्छ, भाग्यमानी कलाकार पनि हुनुहुन्छ, मलाई चाहिँ त्यो लाग्छ।
छैन, त्यस्तो केही पनि छैन।
किनकि हामीलाई लाग्छ हामी अडियन्स हो नि त, एज अ अडियन्स बनेर हेर्दा मैले उहाँहरूको सत्य तथ्य भनि नै हालेँ, उहाँहरूले पनि मुखबाट सत्य तथ्य भन्नुभयो, सत्य कुरो पनि हो होइन।
हजुर। हजुर।
र मलाई चाहिँ लाग्छ म अडियन्स बनेर हेर्दा पूर्णकला विशी भन्ने ए भन्ने टाइपको हुन्छ क्या, त्यो ठ्याक्कै चिनिन्छ।
मैले चाहिँ अब जस अब धेरै वर्ष पनि भयो होइन गीत सङ्गीतमा लागेको, त्यतिभन्दा अगाडि त होइन, म त उहाँको एकदमै फ्यान हो होइन। उहाँको गीत अब पहिल्यैदेखि सुन्थेँ। के अरे झुटो माया चाहिँदैन पापीको तिम्रो नासो फिर्ता लिन आऊ, एकदमै जस एकदमै मनपर्ने कि यो गीत। अनि जस अब उहाँको जति त सङ्गीतमा त्यति धेरै लगानी त छैन र पनि जस जति गाएँ म, जति गीतहरू मैले बजारमा ल्याएको छु त्यति गीतहरू चाहिँ दर्शक श्रोताले थोरै हुनुहुन्छ होला होइन मेरो आवाजलाई मन पराउने, जस त्यतिले चाहिँ मन पराउनु भएको छ, नाम सुन्नु भएको छ होला जस्तो लाग्छ।
सुमित्राजी, जस्तै हामीले अब दसैँ तिहारपछि चौतारीको वर त व्यापक हिट भएको हो, I mean त्यो एउटा एकदमै रेकर्डै राखेको गीत भन्न चाहन्छु होइन। दुई पनि आउँछ होला भन्ने आशा चाहिँ गरेको छौँ होइन,
हजुर, एकदमै त्यो हामीले अवश्य पनि गर्नुपर्छ होइन।
केही टाइम चाहिँ लाग्न सक्छ,
केही टाइम लाग्न सक्छ। अहिले फेरि यति बेला कोरोनाको माहौल छ होइन, लकडाउनले एकदमै कलाकारलाई एकदमै मारमा पारिराखेको छ होइन। सो हामी अलिक पछि लिएर आउँछौँ, राम्रो काम गरेर आउँछौँ।
तर तयारी हुने सम्भावना छ, हुँदैछ जस्तो सोचौँ न होइन।
हजुर हजुर।
ओके, यति बेला हामी यो ओइ माइली ओइ साइली नै गीत सुन्छौँ, किनकि ठ्याक्कै माइली साइली कान्छी बसेको माहौल पनि मिलेको छ होइन। गीतमा एउटा यथार्थ छ क्या, एउटा बालबच्चा आमा बुवा नभएको बालबच्चा कथा समेटेको जस्तो फिल हुन्छ क्या। त्यो गीत सुन्दा नि एकदमै मन छुने टाइपको छ, त्यो गीत चाहिँ हामी सुन्छौँ है आजको ओइ माइली ओइ साइली होइन।
एकछिन है, त्यो मलाई शब्द भन्नु त स्वर तलबाट।
जेठीले गाउने।
जेठीले अनि माइलीले त्यसपछि कान्छीले छोप्ने नभए।
तर को को आरसी दाईहरू को को सम्झिनु होला।
ए यसो हुन्छ त नै। यो गीत चाहिँ एकदमै उहाँ बाहिर हुनुहुन्छ होइन, बाहिर भएर पनि लोक संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर एउटा टिपिकल खालको गीत। हुन त अब अहिलेको जस्तो भड्किला गीत गरेर उहाँ हिट पनि च्यानललाई हिट पनि गराउन सक्नुहुन्थ्यो, तर त्यो होइन, उहाँको आशय चाहिँ एउटा लोक संस्कृतिलाई जगेर्ना गरौँ भन्ने उद्देश्यले आफूले च्यानल खोल्नु भएको छ, युट्युब च्यानल छ, तर टिपिकल गीतमा उहाँले धेरै लगानी गर्नुभएको छ क्या, कलाकार पनि हो होइन।
भाइ कलाकार पनि हुनुहुन्छ
अनि आशिष सापकोटा हुनुहुन्छ, उहाँको युट्युब च्यानलबाट यो गीत चाहिँ बजारमा आएको छ, जसमा लय चाहिँ हाम्रो सज्जन बोगराको, शब्द चाहिँ रमेश परियारको, अनि स्वर आदरणीय दिदी अमृता नेपाली मेरो, अनि त्यसै गरी विमल परियारको रहेको छ। हामी चाहिँ साइली र माइली भनेर गाएका छौँ। पहिला चाहिँ माइलीले गाउनुहुन्छ अनि म साइलीले गाउँछु।
अभिनय चाहिँ करिश्मा र हाम्रो सुमित्रा साथीले है।
ए सरी सरी। अनि अभिनयमा चाहिँ एकदमै हाम्रो सुन्दरी प्यारी बहिनी होइन, मिठो आवाजकी धनी र साथै अहिले चाहिँ मोडलिङ क्षेत्रमा पनि फड्को मार्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै शुभकामना सहित।
प्यारी धनी त लास्टै धनी हुनुहुन्छ आवाजको क्या, तर मायाको छ कि छैन तपाईँ? अब दिदीको कुरा गर्दा मायाको,
मायाको धनी, मायाको धनी पनि होला
किनभने मायाको धनी भयो भने सबैलाई अलिअलि दिन मिल्छ नि त होइन, होइन र? हो कि होइन?
एकदमै।
ल ओके, यति बेला दर्शकलाई दिनु होला माया चाहिँ होइन। यति बेला गीतै सुन्नु है त अब।
ल
गाउनुहोस् न।
माइलीले गाउँछ है। हे बाबा पनि छैनन् मेरो, आमा पनि छैनन्, बाबा पनि छैनन् मेरो, आमा पनि छैनन्, म टोरीलाई तिजमा लिन आउने कोही नि भैनन्, म टोरीलाई तिजमा लिन आउने कोही नि भैनन्, ए।
यो गीत सुन्दा चाहिँ तिजमा नाच्ने होइन कि रोएर बस्नुपर्ने टाइपको देखिएको थियो। यो गीत पीडा एउटा सत्य घटनामा आधारित जस्तो होइन।
तिज भनेकै यही त हो नि होइन, छमछमी नाच्ने पनि वर्षभरिको। पहिला र अहिलेमा त धेरै चिजहरूको परिवर्तन छ, परिवर्तन हुन पनि पर्छ। पहिलाकै जस्तो दिनहरू हामीले भोग्नुपर्छ भन्ने छैन, जुन हाम्रा हजुरबा हाम्रा आमा बुवाले भोग्नुभयो होइन, धेरै परिमार्जित भएर आएको छ। र त अब पहिला चाहिँ अब तिजका वर्षभरि घरमा वेदनाहरू, घरका वेदनाहरू, घरमा स्वामीले गरेको अत्याचार, सासूले गरेको पीडाहरू होइन, ससुराले नन्दहरूले गरेको पीडालाई चाहिँ एक वर्षको एक दिन माइत आएर सबै कुराहरू पोख्ने, नाच्ने, गाउने त्यो चलन थियो नि त। अनि त्यसैले महिलाहरूकै लागि छुट्याएर एक दिन विश्रामको लागि बनाइएको तिज जस्तो लाग्छ कि मलाई है, वास्तविकता त के हो।
धेरैले यो गीतलाई मैले थोरै बहिनीको बोली काटेँ।
ओके ओके।
टिकटकमा नि धेरैजनाको अब बाबा आमा नै हुनुहुन्न नि, अब यो मैले गाएको शब्दमा बाबा पनि छैनन्, मेरो आमा पनि छैनन्, म टुरीलाई तिजमा लिन आउने कोही नि भएनन् भन्ने शब्दमा धेरैले टिकटक बनाएर रोएका भिडियोहरू नि मैले देखेको छु। अब त्यो एउटा बाबा आमा नभएकोलाई मेल खाने गीत पनि बनेको छ र यो एउटा मौलिकता बोकेको गीत, एउटा यो राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानले मौलिक गीत भनेर छनौट पनि गरिदिनु भएको छ। एकदमै खुसी लागेको छ हामीलाई होइन। बहिनीसँग जोडिएर काम गर्न पाउनु नै मेरो भाग्यको कुरा।
त्यस्तो नभन्नु, नभन्नु नि त्यस्तो
नरुनु है फेरि, नभन्नु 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 नरुनु
होइन। त्योभन्दा पनि कस्तो लाग्छ भने उहाँले चाहिँ मलाई एकदमै ठुलो बनाउनु भएको छ होइन, म चाहिँ उहाँलाई बनाइराखेको छु, किनभने उहाँको गीत मैले पहिल्यै सुनेको हो नि त, जबकि म कलाकारै भएको थिइनँ, म गाउँमै थिएँ कि त्यति बेलामा। त्यही भएर जस अब दिदीबहिनीहरू मिलेर गरौँ होइन, संस्कृतिलाई जोगाउने नै हो अब, त्यस्तै हो।
ओके, जस्तै अब तिजमा व्रत बस्नुको उद्देश्य भनेको मेन अब राम्रो एउटा वरदान पाओस् भनेर भन्ने मैले मेरो जस्तो सोचाइमा चाहिँ, उहाँहरूको आफ्नो सोचाइ हुन्छ। व्रत बस्ने कुरा हुन्छ, त्यो चाहिँ छ एउटा हुन्छ नि काल्पनिक कुरा भनौँ, एउटा उखान जस्तो भनौँ। तपाईँहरूले त वरदान पाइसक्नु भएको होला अमृताजीले पनि होइन। मैले यो प्रश्न चाहिँ उता क्या, अब नपाएको मान्छेलाई चाहिँ यता चाहिँ राख्ने, अब केही वरदान पाइन्छ भनेर बसिन्छ अरे तिज होइन, तपाईँले त पाउनु भएको छैन पक्कै नै होइन, यो चाहिँ लेखेरै राखे पनि हुन्छ, पाउनु भएको छैन।
हजुर। छैन छैन, अवश्य।
तर व्रत बस्ने चलन छ कि छैन तपाईँको?
मेरो चाहिँ म चाहिँ बस्दिनँ व्रत होइन। मलाई चाहिँ होइन होइन, त्यस्तो भन्दा नि मलाई चाहिँ व्रत बसेर चाहिँ राम्रो श्रीमान पाइन्छ भन्ने ऊ चाहिँ मलाई लाग्दैन क्या।
जस्तो पाए नि हुन्छ टाइपको कि भनेपछि तपाईँको छ।
नै छैन त्यो। अब व्रत बसेर चाहिँ मलाई यस्तो ऊ के भन्छ नि त्यो पाइन्छ भनेर त्यो आस्था हुन्छ नि, त्यो चाहिँ मलाई लाग्दैन कि, किनकि आफू राम्रो भयो भने त अवश्य पनि राम्रो मान्छे पाइन्छ नि।
खोइ त दिदीले त व्रत नबसेर पाउनु भयो त्यति राम्रो
होइन, दिदीले पनि बस्नुहुन्न।
होइन, नपाउनुभन्दा अगाडि बस्नु भएको थियो क्या, त्यो यति राम्रो भयो भने चाहिँ पाउनु भएको।
होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन। अब दिदी पनि बस्नुहुन्न है, दिदी बस्नुहुन्न क्या। मलाई चाहिँ बसेर चाहिँ राम्रो श्रीमान पाइन्छ जस्तो चाहिँ लाग्दैन। आफू राम्रो मन सफा भयो भने 100% पाइन्छ।
हुन त भगवान् मनभित्र हुन्छ अरे, मन्दिरमा गएर पूजा गर्नु नै जरुरी छैन भन्छ जस्तो लाग्छ होइन, मन सफा हुनुपर्छ मनभित्र।
हो, मलाई पनि त्यस्तै लाग्छ। व्रतै बसेर सबै कुरा पाउने भए त हामी कति व्रत बस्थ्यौँ, त्यो व्रत बसेरै पाउँछ भन्ने एउटा आस्था हो। महिलामा व्रत बस्नुपर्छ भन्ने अब धेरैमा हुन्छ। म पनि बस्दिनँ बस्न त।
तर आज यो अन्तर्वार्ता गरिरहँदा चाहिँ म चाहिँ नेपालगञ्जमा बसेर अन्तर्वार्ता गरिरहेको जस्तो फिल भएको छ। किन भन्नु न,
गर्मी भएको छ कि मलाई।
किन तपाईँको त्यो पसिनाले नेपालगञ्ज चितवनमा मात्र यस्तो पसिना आउँछ।
म चाहिँ नेपालगञ्जमै भएर होला होइन, त्यहाँको उसबाट हावा आउने होला, कोदलले छेकेर यतातिर आएको त्यहाँ होइन कि।
त्यही कारणले हामीले कलाकारहरूलाई सम्मान गर्नुपर्छ, धेरै दुःख पनि दिनु हुँदैन होइन। त्यही कारणले यो अन्तर्वार्ता पनि छोटो गर्नै पर्छ। तर यति राम्री मान्छेको एउटा गीत नसुनी बिदा हुने कुरो पनि हुँदैन।
एकदम
त्यही माथि अहिले गर्मीको बेला चौतारीको बरको शीतल त बवाल हुन्छ होइन।
शीतल ताप्नै पर्यो।
फेरि यति सुन्दर आवाज कि धनीले गाइदिएपछि धनीले मनी नै मनी हुन्छ।
कति धेरै फुर्काउनु भएको है,
अब शीतल दिनु पर्यो होइन।
नफुर्क्याउँदा राम्रो हुन्थ्यो है।
एकदमै तपाईँको त म फ्यान हो है फेरि, दिदी र उहाँ दिदीको छँदैछ होइन। स्पेसली अब हुन्छ नयाँ कलाकार पनि फ्यान हुन पाइएन, नयाँ त होइन फेरि उहाँ फेरि मतलब नयाँ होइन, मतलब अब पूर्णकला विसीको मात्रै फ्यान भएर हुँदैन नि त।
किन नयाँ होइन उहाँ त, उहाँ चलिसकेको मान्छे हो नि,
म चार पाँचजना गायिकाको मात्रै पऱ्यो, चार पाँचजना गायिकाको हुन पाइन्छ नि होइन र?
हुँदैन नि। पाइयो कि नपाइयो?
ओके, यसै रमाइलो पनि हो। म साँच्चै पनि तपाईँहरूको एकदमै दिदीहरूको गीत सुन्ने होइन, त्यही पनि चौतारीको बरबाट मैले अत्याधिक मन पराएकी गायिका
स्वर्गीय गायिका हो, आवाजले मन पराएको कि स्वरलाई मन पराएको कि
नै सुमित्रालाई भन्नुभएको छ है।
होइन, आजको टार्गेट होइन वही माइली वही साइली नै हो, तर किन वही माइली वही साइलीमा उहाँ निकै राम्रो नाच्नु भएको छ।
हजुर,
तपाईँको गीत स्वर त अत्यधिक मिठो नै छ, तर त्यो मिठासपन अझै उहाँले सुगन्ध भर्नु भएको छैन।
म त जान्दैन कि भन्ने जस्तो पनि लाग्थ्यो, तर राम्रो नाच्यो, एकदम खुसी लाग्यो। त्यसपछि अर्को गीतमा नि हाम्रो जितन भाइ श्रीष भन्ने दाई राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान कोरिया शाखाको अध्यक्ष हुनुहुन्छ, कोरियामा हुनुहुन्छ। दाइले शीतल गुरुङ भाइलाई र मलाई गाउन दिनुभएको थियो। त्यसमा पनि थोरै रोल छ बहिनीको। बहिनीलाई मैले नै पठाएको थियो।
उहाँको पर्मानेन्ट मोडेल रे है फेरि।
हामी अब सँगै काम गरेको नि थियौँ बहिनीले र मैले।
भनेपछि म अनिललाई मात्रै मन परेको होइन रहेछ नि त, तपाईँलाई नि विशेष मन परेको
मेरो त बहिनी नै हो, विशेष बहिनी नै हो।
मलाई पनि मन पर्यो, सबैलाई मन पर्यो।
मनपर्छ। यहाँ चाहिँ मैले मन पराउँदा चाहिँ अन्यथा जाने भयो, गायिकाहरूले मन पराउँदा चाहिँ बहिनी भयो क्या।
हाम्रो सोच त्यस्तो छ नि त, त्यही भएर।
त्यो हाम्रो नेपालीको सोचै त्यो बादल धेरै खान्छ। ओके, नै जस्ट रमाइलो होइन। यति बेला चौतारीको वर्ष हुन्छ, किन गर्मी पनि छ बिचरा हाम्रो प्यारी दिदीलाई कति गर्मी भएको छ। मैले नेपालगञ्जमा बसेँ अन्तर्वार्ता गरेँ होला।
म नेपालगञ्जतिरकै भएर होला कि खासमा चाहिँ।
ओके, गीत सुन्छौँ एउटा चौतारीको व्रत सुन्नुपर्छ।
एकदमै म यत्रो राम्रो राम्रो गाउने आदरणीय दिदीहरूको अगाडि
प्लिज नफुकाउनु।
मैले गाउँदाखेरि अलि उ होला है। यतिखेर एकदमै सम्झिन चाहन्छु आदरणीय दाई बसन्त थापा दाई, शब्दमा लखन ढकाललाई अनि विक्रम परियारलाई एकदमै माया गरिदिनु भएको थियो। सो गीत गाउन चाहन्छु। यतै छु म गएको छैन लङ्कामा, किन बाँच्छु राम जस्तै शङ्कामा, चौतारीको वर चौतारीको वर, पिपललाई भर, छैन पर पर, मलाई माया गर। Thank you.
वा
Okay, thank you so much. अब यो हाम्रो अन्तर्वार्ता र कन्टिन्यू हुनसक्छ। आज चाहिँ गर्मीको कारणले आज चाँडै बिदा हुन्छ। हामी पहिला स्कुलमा पढ्दा पनि हुन्थ्यो, गर्मी हुने कहिले घन्टी लगाइदिएला जस्तो फिल हुन्थ्यो।
के त्यस्तै भएको छ।
अहिले तपाईँले जति कहिले भाइले सकिएला सकिनु भएको हुन्थ्यो, अब जति कुरा साबर गर्नु गरिसक्यो भन्ने पनि फिल होला। तर मेरो मनमा सोचेको कुरा है, तपाईँले सोच्नु भएको छैन।